भाइले चाहिँ मलाई मासु लिन पठायो, 100 रुपियाँको मासु लिएर आउनु अरे होइन। अब मासु लिन हिँडेको, मैले मासु पनि लिएर आइदिएँ। मैले भाँडा मोलिस,
हँ,
यसले भाँडा पनि मोलेर ल्याएछ गाइस।
भाँडा चाहिँ त्यहाँ छ।
यसले चाहिँ मलाई के काम लाग्यो भनेदेखि,
ए यो लसुन छ नि, यो के लाउनु अरे? तैँले चाहिँ के काटेको? अदुवा, प्याज, टमाटर समटर हालेर होइन। अहिले मासु पाकिसकेपछि लास्टमा हाल्छन्। मासु पाकिसके पछाडि लास्टमा त्यो ग्रेभी बनाउनको लागि चाहिँ यो भाइले अगाडि नै यो के भन्छ बनाइसक्यो होइन। दामी पाराले
So hello guys, welcome to my new vlog. So आज भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ म उठिसकेको छु। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अनि मैले भाँडा नि मोलेर ल्याइसकेँ।
देख्न सक्नुहुन्छ क्या।
भाँडा मोलेर पनि मैले खाना पनि बसाइदिइसकेँ। अब म सब्जी काट्न थाल्छु होइन। आलु र इस्कुसको तरकारी पकाउँछु आज म। अहिले चाहिँ मैले होइन आलु र इस्कुस पनि काटिसकेको छु।
आलु र इस्कुस, प्याज, टमाटर, खुर्सानी।
अब टक्कसँगले कराई बसाएर पकाउन थाल्नु है त। फाइनली गाइज, हाम्रो सब्जी पनि पाकिसकेको छ अहिले।
अब सब्जी पनि पाकिहाल्यो। भाइ भर्खर उठ्दैछ। Sir good morning.
Good morning, good morning.
So guys, अहिले चाहिँ म खाना खानु पनि आँटिसकेँ होइन। भाइ चाहिँ खाना खाएर पनि गइसक्यो। देख्न सक्नुहुन्छ गाइज, मस्त खाइदिउँ खाना होइन। पम्की बम नुन चर्को भएको छ गाइज। चर्को शङ्का लाग्दै थियो मलाई, नुन चर्को हाले जस्तो लाग्दै थियो। अब चाहिँ म कलेज जान लागेको होइन, म दाइहरूमा आएको छु। केटाहरू चाहिँ मस्त पुरै फुकिरहेका छन् होइन। कमाइ चाहिँ कतिको हुन्छ हौ?
हुन्छ हल्का घर चलाउने महिनाको त्यस्तै 1.5 लाख जति हुन्छ।
1.5 लाख? ओइ, यहाँ कति लाखको सामान सुन छ देखाउ त, कति लाखको छ यहाँ?
यहाँ छैन, त्यस्तै हजारको जस्तो लाखको छैन, लगभग त्यस्तै होला 50-60 हजार।
कति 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 हजारको? 50-60 हजार। 50-60 हजारको सुन त मलाई थालमा बोकेर हिँड्छ यो मान्छे। 50,000को सुन त थालमा बोकेर हिँड्छन् केटाहरू यार। सो गाइज, म चाहिँ कलेजबाट नै आइसकेँ अहिले फिलहाल होइन। अब मिठो पाराले चाउमिन खानुपर्छ। चाउमिन पनि आइसकेको छ होइन हाम्रो। कस्तो छ त गाइज चाउमिन हेर्दाखेरि चाहिँ खाउँ खाउँ लाग्ने छैन त भन्नु त।
एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, चार ठाउँ, पाँचै ठाउँ चाहियो।
ल गाइज, चाउमिन चाहिँ आन्टीले अचार सचार हालिदिइसक्नुभयो होइन। अब मिठो तरिकाले चाहिँ क्वाप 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 खानुपर्छ ल।
त्यो छैन भन्ने भर्खर खाने हो भन्छु। त्यहाँ उनीहरू झन्डै दिँदैछ नि त।
बवाल गाइज, बवाल। चाउमिन चाहिँ एक नम्बर, यो नेपालमै पाउँदैन होला यतिको चाउमिन त।
मान्छेको नाक ढाकिन्छ है।
यति मिठो छ कि साह्रै मिठो। गाइज फाइनली होइन चाउमिन पनि खाइसक्यो, एकदम मिठो थियो। अगाए पनि आनन्द आयो होइन। कपडा सपडा फेरौँ। लुगा फेरेर एकछिन ढल्केको कि गाइज सुतेछु म त। भर्खर पो उठेँ त, रात परिसक्यो गाइज। बाहिर पुरै अँध्यारो छ, भाइ बाहिर गएको छ, खाना पकाउन बोलाएको छ, आएर खाना पकाउँछ।
गाइज भाइ पनि अहिले आइसक्यो होइन।
देख्न सक्नुहुन्छ।
भाइले चाहिँ मलाई मासु लिन पठायो। अब मासु लिन हिँडेको। गाइज मलाई भाइले चाहिँ होइन, मैले मासु पनि लिएर आइदिएँ। मैले भाँडा मोलिस,
हँ,
यसले भाँडा पनि मोलेर ल्याएछ गाइज होइन।
भाँडा चाहिँ त्यहाँ छ।
अनि यसले चाहिँ मलाई के काम लाग्यो भनेदेखि,
ए यो लसुन छ नि, यो के लाउनु अरे? तैँले चाहिँ के काटेको?
अदुवा
अदुवा।
आज यस्तो मिठो यस्तो स्पेसल पकाउँछ अरे नि यसले, बब्बालै पकाउँछ अरे, मुखबाट पानी झार्ने खालको पकाउँछ भन्दैछ होइन।
कस्तो पकाउँछ अरे?
मुखबाट पानी झारिदिन्छु।
सुनिहाल्नु भयो नि। सो गाइज अहिले चाहिँ मैले लसुन र के अरे अदुवाको पनि पेस्ट बनाइसकेँ होइन।
देख्न सक्नुहुन्छ।
दामी पाराले मैले बनाइसकेको छु। अब अरू केही गर्नुपर्छ? अब अरू केही गर्नुपर्छ
पर्छ
भन्न के अब के गर्नु?
पर्दैन।
अब के यति नै हो मेरो काम चाहिँ, यति नै हो गाइज होइन। मैले बनाइदिइहालेँ पेस्ट।
यतिकोले हुँदैन र भनेको ठिकै हुन्छ त, हुन्छ होला होइन।
अब यसले दामी पाराले पकाउँछ गाइज हो। मिठो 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 मान्दै खानुपर्छ होइन। यस्तो यस्तो गरेर
भाइले चाहिँ हेर्नु न यहाँ प्याज टमाटर समटर हालेर होइन, अहिले मासु पाकिसकेपछि लास्टमा हाल्छन्। मासु पाकिसके पछाडि लास्टमा त्यो ग्रेभी बनाउनको लागि चाहिँ यो भाइले अगाडि नै यो के भन्छ बनाइसक्यो होइन।
मासु चाहिँ छुट्टै पकाउनु, यसलाई निकालेर एउटा प्लेटमा राखेर अनि मासु सासु पकाइसकेर अनि लास्टमा हालेर अनि फेरि ग्रेभी अलिक बाक्लो खालको ग्रेभी बन्छ अरे क्या। मलाई थाहा छैन, नयाँ कुरा नयाँ पारामा बनाउन आँटेको अहिले पनि मैले पनि आजै देखेको होइन। हेरौँ कस्तो हुन्छ।
प्याज र टमाटरको चाहिँ भाइले के ग्रेभी हाल्नलाई के बनाएको भन्दै थियो, त्यो पनि रेडी भइसकेको छ होइन।
भाइ चाहिँ बाहिर चामल चौलाउन गएको छ।
खाना पनि बसाइदिइसकेको छ अहिले। हाम्रो यहाँ मासु चाहिँ टक्कसँगले हालिसक्यो होइन। यस्तो भइसकेछ गाइज। पकाउने मास्टर चाहिँ यही हो, यता हेर्दा।
झापामा गर्मी लाग्यो गाइज। गर्मीको बेला चाहिँ माछा क्या झापामा जति गर्मी तराई क्षेत्रमा यति धेरै हुन्छ होइन, कुरै नगरौँ।
मसला हाल्छ, मिट मसला टक्क होइन। कुन मसला हो?
सब्जी मसला हो यो पनि, तर हाल्न चाहिँ यो यसमा नि हाल्नुहुन्छ।
बेसुक है करिया कर गए दरिया रब मनिया हे साहेबा है सिक है कर गए कर गए है मनिया। दामी हुँदैछ हाम्रो चाहिँ होइन। अहिले चाहिँ कुकिङ स्पेसल कुक आज भाइले चाहिँ दामी बनाउँछु भनेको छ। टेस्ट गरौँ फिलहाल, के अरे फाइनली लास्टमा कस्तो हुन्छ अनि हामीमा तपाईँहरूलाई कस्तो हुन्छ म बताउने छु है त। सो फाइनली गाइस मासु पनि पाकिसकेको छ होइन।
भाइ चाहिँ यहाँ खाना खान बसेको छ। कस्तो छ भाइ खाना?
त्यस्तो मिठो छैन भनौँ अहिले, अघि चाहिँ स्पेसल बनाउँछु भनेको थिएँ होइन। गाइस अब खाना खाउँ होइन।
टक्कसँगले मासुको झोलसँग।
मिठो छ गाइस। दामी। सो अब गाइस होइन, अब मैले खाना खाँदा खाँदै मैले अब भिडियो इन्ड गर्नु चाहेँ। के मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। सो आजको लागि यति नै, बाई बाई।